यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता पूर्व मन्त्री एनपी साउद हुनुहुन्छ। एनपीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार।
नेपाली कंग्रेसको आधिकारिकता विवाद फेरि सर्वोच्चको पूर्ण इजलासमा गइसकेपछि तपाईँहरू खुसी हुनुहुन्छ होइन यतिखेर?
हो, हामीले नै चाहिँ माग गरेर हामीलाई न्याय प्राप्त भएन, त्यसकारण चाहिँ सर्वोच्च अदालतको डिभिजन बेन्चको निर्णयलाई चाहिँ उल्ट्याइनुपर्छ र पुनरावलोकन गरिनुपर्छ भनेर माग गरेका थियौँ र सम्मानित सर्वोच्च अदालतले हाम्रो मागको सुनवाई गरेको छ।
भनेपछि यो कुन कुन तथ्य र तथ्याङ्कका आधारमा तपाईँहरूले पुनरावलोकनका लागि निवेदन दिनुभयो? यसमा चाहिँ के कैफियत त्यस्तो भेटियो? तत्कालीन बेला त निर्वाचन आयोग र सर्वोच्च अदालतले गगन थापा नेतृत्वलाई वैधानिकता दिइसकेको विषय हो नि त होइन?
मूलत चाहिँ नेपाली कंग्रेसभित्र विशेष अधिवेशनको विवाद भएको थियो। केही साथीहरूले विशेष अधिवेशन गर्नुपर्छ भनेर माग गर्नुभएको थियो। हामीहरूको बीचमा केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय समितिभित्र व्यापक छलफल भइसकेपछि अब यो समितिको, नेपाली कंग्रेसको केन्द्रीय समितिको केन्द्रीय अधिवेशनको अवधि पुरा भइसकेको हुनाले अब विशेष अधिवेशन गर्नुभन्दा पनि हामीले नियमित अधिवेशन गर्नुपर्छ भनेर पुसको 27 देखि हामीले नियमित अधिवेशन तोकेका थियौँ। र नियमित अधिवेशन गर्दाखेरि नेपाली कंग्रेसमा सबभन्दा महत्त्वपूर्ण संरचना भनेको क्रियाशील सदस्यता हो र त्यो क्रियाशील सदस्यता हामीले चाहिँ समयभित्र दिइसक्ने र त्यसको लागि पार्टीभित्र एउटा चाहिँ समिति थियो। त्यो समितिको संयोजकत्व तत्कालीन महामन्त्री गगन थापाजीले नै गरिराख्नु भएको थियो र उहाँले चाहिँ 80% काम भइसक्यो, अब पूर्ण हुन्छ भनेर हामीलाई चाहिँ आश्वस्त तुल्याइराख्नु भएको थियो। हामी चाहिँ विशेष नियमित महाधिवेशन नै गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेका थियौँ। यो अवस्थामा एकाएक उहाँहरूले चाहिँ विशेष नियमित महाधिवेशन गर्न सकिन्न, अब नियमित महाधिवेशन गर्न तोकिएको समयमा नसकिने भएको हुनाले विशेष महाधिवेशन गर्नुपर्छ भनेर केन्द्रीय समितिलाई बाइपास गरेर केन्द्रीय समितिको बैठक नबोलाएर केन्द्रीय समितिबाट निर्णय नगरेर उहाँहरूले व्यक्तिगत रूपमा चाहिँ केन्द्रीय समिति विशेष अधिवेशन गर्छौँ भनेर उहाँहरूले चाहिँ भेला बोलाउनु भयो। त्यो भेला बोलाइसकेपछि उहाँहरूले त्यसलाई चाहिँ विशेष अधिवेशनको नाम दिनुभयो। विशेष अधिवेशनबाट उहाँहरू आफू अध्यक्ष उपाध्यक्ष हुनुभयो र निर्विरोध रूपमा त्यसमा कति सहभागिता थियो भन्ने कुरा पनि सुनिश्चित नहुने गरेर, किनभने होइन चाहिँ भोटिङ भएको भए नेपाली कंग्रेसको अहिलेसम्मको परम्परा के छ भने भोटिङ हुने गर्छ।
54% सहभागिता थियो त्यसमा विशेष महाधिवेशन बोलाउनका निम्ति।
नेपाली कंग्रेसको विधान अनुसार 165 जनाको केन्द्रीय समिति रहन्छ, त्यहाँ भोटिङ पनि भएन र निर्विरोधै रूपमा उहाँहरूले चाहिँ एकल रूपमा एउटा कार्य समिति डिक्लेयर गर्नुभयो र त्यो
हस्ताक्षर सङ्कलन भएको थियो नि त होइन?
कार्य समिति केन्द्रीय समितिले बोलाएको अधिवेशनबाट छनौट भएको पनि होइन, विधि पनि पुगेको छैन, प्रक्रिया पनि पुगेको छैन। यतिन्जेलसम्म यस्तो किसिमको भेलाबाट वैधानिक प्रक्रिया र आधिकारिक संरचनाबाट नबोलाइएको यस्तो किसिमको चाहिँ भेलाबाट गरिएको निर्णय मान्य हुन सक्दैन भनेर हामी निर्वाचन आयोग गयौँ। निर्वाचन आयोगले हाम्रो कुरा सुन्दै सुनेन। निर्वाचन आयोग एक त पूर्ण पनि थिएन, 5 जनाको निर्वाचन आयोग हुनुपर्ने, प्रमुख आयुक्त नै पद नै खाली थियो, त्यसमा कसैलाई चाहिँ निमित्त दिएर चाहिँ काम चलाइरहेको अवस्था थियो। त्यसमा पनि उहाँहरूको पनि फरक मतहरू रहेको छ। 3 जना सदस्यहरू मात्रै भएको निर्वाचन आयोग थियो र फरक मत त्यसमा पनि राखेर उहाँहरूले 5 जनाको निर्वाचन आयोगबाट गरिनुपर्ने निर्णय 2 जना आयुक्तहरूको निर्णयको आधारमा, मतको आधारमा उहाँहरूले चाहिँ निर्णय गरेर गगन थापाजीको अध्यक्ष सभापतित्वको केन्द्रीय समिति नै आधिकारिक हो भनेर उहाँहरूले त्यसलाई चाहिँ अध्यावधिक गर्नुभयो। त्यो अध्यावधिक गरिसकेपछि हामीले त त्यो कल्पनामा पनि सोचेका थिएनौँ, किनभने निर्वाचन आयोगले विगतमा गरेका कतिपय यस्तो किसिमको निर्णय थियो, ती निर्णयहरूलाई आधार बनाएर त्यसमा हाम्रै पार्टीभित्र पनि त्यो किसिमको नजिर थियो। बानेश्वरमा भेला गरेर शेरबहादुर देउपाजीको नेतृत्वमा विशेष अधिवेशन भएको थियो। त्यो विशेष अधिवेशन नै आधिकारिक हो भनेर हामी निर्वाचन आयोग गएका थियौँ। त्यो बेला गिरिजाप्रसाद कोइरालाको अध्यक्ष सभापतित्वको समितिले चाहिँ त्यसलाई आधिकारिक रूपमा निर्णय गरेको थिएन। त्यसमा चाहिँ अदालतले के निर्णय गरेको, निर्वाचन आयोगले के निर्णय गरेको थियो भने यो चाहिँ तपाईँहरूले आधिकारिक समितिबाट नगरेको हुनाले यो गिरिजाप्रसाद कोइरालाकै काङ्ग्रेस आधिकारिक काङ्ग्रेस हो भनेर चाहिँ निर्णय गरेको थियो। हामी त विगतका नजिरहरूलाई समेत आधार बनाएर हामीले के सोच्यौँ भनेपछि अब यसलाई निर्वाचन आयोगले मान्यता दिने कुराको कल्पनासम्म हामीले गरेका थिएनौँ। ठिक्क दोस्रो तेस्रो दिन चुनाव छ, चुनाव आयोगमा शेरबहादुर देउपाको दस्तखत नै आधिकारिक भनेर केन्द्रीय समितिले निर्णय गरेर पठाएको अवस्था छ। यो समानुपातिक उम्मेदवारहरूको छिनोफानो भइसकेको छ र सबै समानुपातिक उम्मेदवारहरू शेरबहादुर देउपाकै दस्तखतबाट निर्वाचन आयोगमा त्यसको लिस्ट बुझाइएको छ। यस्तो अवस्थामा चाहिँ हामीलाई त चाहिँ चुनावको एक दिन पूर्व कुनै सम्हाल्न पनि सक्ने स्थिति नदेखाएर वज्र प्रहार गरे जस्तो गरेर हाम्रा विरुद्ध निर्वाचन आयोगको निर्णय आयो।
होइन, निर्वाचन आयोगको एउटा संवैधानिक अङ्ग हो होइन, सर्वोच्च अदालत एउटा संवैधानिक सार्वभौम अङ्ग हो।
त्यो
उहाँहरूले गरेका निर्णयहरू, त्यहाँबाट आएका फैसलाहरूलाई तपाईँहरूले नमान्ने हो? त्यसो भए अदालतको निर्णयप्रति चित्त नबुझ्या हो कि निर्णय नै कानुन विपरीतको दाबी हो?
होइन, निर्णय कानुन विपरीत भएको हुनाले हामीले चाहिँ न्याय माग्नका लागि सर्वोच्च अदालत गयौँ। सर्वोच्च अदालत गइसकेपछि सर्वोच्च अदालतको डिभिजन बेन्चले निर्वाचन लडिसकेको, निर्वाचन भइसकेको, त्यो निर्वाचन मा लडिसकेको हुनाले चाहिँ हामीले अहिले चाहिँ यो समितिको आधिकारिक विशेष अधिवेशनको आधिकारिकता जो निर्वाचन आयोगबाट दिइएको छ त्यसलाई अल्टर गर्न मिल्दैन, त्यसलाई अस्वीकार गर्न मिल्दैन भनेर उहाँहरूले भन्नुभयो।
अब एउटा कुरा के होला भने नि,
जबकि पार्टीको सभापति शेरबहादुर देउपा र पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्का स्पष्ट रूपमा निर्वाचनै त्यो कारणले लड्नु भएको छैन। उहाँहरूले हामीले चाहिँ अदालत गएको हुनाले हामी निर्वाचन लड्दैनौँ, नैतिकताका दृष्टिकोणले पनि चाहिँ निर्वाचन लड्ने कुरा अदालत गएको बेला उपयुक्त हुन्न भनेर।
ए के फागुन 21 गतेको निर्वाचन
यो गएको निर्वाचन पूर्णबहादुर खड्का कहाँ लड्नुभयो?
लड्नु भएन? त्यो टिकट पाउनु पर्यो नि त, लड्नलाई त टिकट दिनु पर्यो नि त पार्टीले।
होइन, लड्दै लड्नु भएन त उहाँहरूले चाहिँ
टिकटै पाइएन त, अनि टिकट नपाएपछि कसरी लड्ने भन्नु त एनपी साउदजी? तपाईँ त लड्नु भयो नि त, तपाईँले त लिनुभयो नि टिकट होइन?
होइन, हामीले त अब हामी त रुखको टिकट लिएर गयौँ, रुख हाम्रो पार्टी होइन, नेपाली कङ्ग्रेस हाम्रो पार्टी होइन।
हो, पार्टीले टिकट त दियो
यो त पार्टीको आन्तरिक विवाद हो, पार्टीको आन्तरिक झगडा हो।
हो।
यो पार्टीको आन्तरिक झगडा हामीले बाहिर त्यसलाई चाहिँ कानुनको प्रक्रियाभन्दा बाहेक देखाउने कुरा भएन। निर्वाचन हाम्रो कारणले रोकिन्न थियो। त्यसकारण यो त चाहिँ निर्वाचन लड्ने त हाम्रा लागि चाहिँ एउटा बाध्यात्मक परिस्थिति थियो। र जो मान्छे अदालत गए, शेरबहादुर देउपा जो पार्टीको सभापति हुनुहुन्थ्यो, पूर्णबहादुर खड्का पार्टीको कार्यवाहक सभापति हुनुहुन्थ्यो र उहाँहरूले निर्वाचन लड्नु भएन। उहाँहरूले निर्वाचन नलडेको हुनाले डिभिजन बेन्चले निर्वाचन लडिसकेको हुनाले भनेर जुन तर्क दिएको छ त्यो तर्क वास्तवमा कानुन सम्मत छैन।
होइन, उहाँहरूले त निर्वाचन लड्नु भएन, अरूले त निर्वाचन लड्नु भयो नि त, अरूले त टिकट लडेर जानुभयो, निर्वाचन लड्नुभयो, प्रक्रिया धेरै अगाडि बढिसक्यो होइन?
प्राकृतिक होइन होइन, निर्वाचन अरूले लडे, अदालतमा जाने मान्छेले स्वीकार गरेका छ, जसलाई एटर्नी दिएछ चाहिँ केन्द्रीय समितिले, उनीहरूले चुनाव लडेका छन्। यदि डिभिजन बेन्चको त्यो तर्कलाई आत्मसात गर्ने हो भने त कहीँनिर मान्छेको हत्या भयो, मान्छे मरिसक्यो, बिउताउन सकिन्न, अब सजाय गरेर के गर्ने भन्न पाइन्छ त?
अब निर्वाचन
निर्वाचन अदालतले गरेको निर्णय वैध या अवैध के हो भन्ने कुरामा सर्वोच्च अदालतले को डिभिजन बेन्चले प्रवेश गर्नुपर्नेमा उहाँहरूले जुन बेला हामीले अदालतमा या निर्वाचन आयोगमा मुद्दा दिएका थियौँ त्यो बेला घट्दै नघटेका घटनालाई आधार बनाएर उहाँहरूले चाहिँ निर्णय गर्नुभयो। त्यो निर्णय काल्पनिक भयो, गलत भयो भनेर फेरि कानुनलाई नै टेकेर, हामी कानुनको दायराभन्दा बाहिर आएका छैनौँ, हामीले कानुनलाई नै टेकेर हामीले थप प्रमाणहरू पनि दिएर नयाँ सिद्धान्तहरू पनि जो सर्वोच्च अदालतले कानुनका अन्तर्राष्ट्रिय राष्ट्रिय सिद्धान्त छन् ती सिद्धान्तहरू पनि प्रस्तुत गरेर पुराना नजिरहरू समेत उल्लेख गरेर हामीले पुनरावलोकनका लागि फेरि हामी सर्वोच्च अदालतमा चाहिँ गयौँ।
यदि यदि
सम्मानित सर्वोच्च अदालतले वास्तवमा प्रधान न्यायाधीशज्यूकै समेत संलग्न भएको इजलासले दुईजना थप सर्वोच्च अदालतका न्यायाधीशहरू गरेर तीनजना सर्वोच्च अदालतका न्यायाधीशहरूको इजलासले चाहिँ पुनरावलोकन गर्नुपर्छ। यसमा प्राकृतिक न्यायको सिद्धान्तको परिपालना गरिएको या नगरिएको भन्ने प्रश्न पनि चाहिँ सन्निहित छ, पुराना नजिरहरूलाई आधार बनाउने कुरा पनि सन्निहित छ भनेर चाहिँ एउटा ऐतिहासिक फैसला उहाँहरूले गरेको छ। यो ऐतिहासिक फैसलालाई साथीहरूले हारजितको रूपमा लिनुभन्दा पनि हाम्रो आग्रह के छ भने 14औं महाधिवेशनमा ती सबै साथीहरू जो विशेष अधिवेशनबाट नयाँ समिति बनायौँ भन्छन् ती मान्छे पनि 14औं अधिवेशनमा हामी साथै थिए। त्यो समितिभित्र ती पनि महत्त्वपूर्ण दायित्वमा थिए। ती साथीहरू पनि संलग्न रहने गरेर हामी पनि संलग्न रहने गरेर एक दुई महिनाभित्र, एक डेढ महिनाभित्र निष्पक्ष नयाँ 15औं महाधिवेशन गरौँ। पार्टी पनि एक हुन्छ, पार्टी डिभाइडेड हुँदैन र सबै एकै ठाउँमा हुन्छौँ। यसरी हामी 15औं महाधिवेशन सम्पन्न गरौँ भनिरहेका छौँ।
अब यसको मतलब प्रतिष्ठाको लडाइँ हो, यो पार्टीभित्र पनि प्रतिष्ठाको लडाइँ हो, कसले हार्यो कसले जित्यो भन्ने लडाइँ हो।
उहाँहरूले मान्नु भएन भने प्रतिष्ठा होइन, न्यायको लडाइँ हो, विधानको लडाइँ हो, मूल्य पद्धतिको लडाइँ हो।
तर अब विशेष महाधिवेशनका पनि केही तथ्यहरू प्रमाणहरू भोलि उहाँहरूले जे जे पेश गर्नु भएको छ त्यसमा पनि बहस होला, छलफल होला। यो अन्तिम निस्सा हो पुनरावलोकनका लागि। यसबाट आउने फैसला सर्वमान्य हुन्छ, सबैले स्वीकार्नुहुन्छ कि फेरि लडाइँ हुन्छ त्यसो भए?
होइन, पुनरावलोकनको निर्णय सबैले स्वीकार गर्नुपर्छ। पुनरावलोकनको निर्णयमा जानुभन्दा पहिले हामीले स्पष्ट रूपमा राजनैतिक रूपमा के हेक्का राख्नुपर्छ भने नेपाली कांग्रेस एकजुट हुनु जरुरी छ। केही साथीहरूले जेनजी आन्दोलनलाई दृष्टिगत गरेर तत्कालीन नेतृत्व परिवर्तन गर्नुपर्छ र हाम्रो नेतृत्वमा चुनाव भयो भने नेपाली कांग्रेस बहुमत प्राप्त गर्न सक्दछ भन्ने मान्यता राख्नु भएको थियो। त्यसै मान्यतामा टेकेर उहाँहरूले विशेष अधिवेशनको माग गर्नुभएको थियो। विशेष अधिवेशनको प्रक्रिया दूषित भए पनि त्यसले विधानलाई प्रतिनिधित्व, विधानको आशय, विधानको अभ्यास र विधानको बन्दोबस्तलाई प्रतिनिधित्व नगर्न सकेको भए पनि एउटा राजनैतिक रूपमा हामीले मान्यौँ कि उहाँहरूले चाहिँ आफ्नो नेतृत्वमा या परिवर्तित नेतृत्वमा बहुमत प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूले मान्यता राखेर त्यसको माग गर्नुभएको थियो भने पनि तपाईँले विशेष अधिवेशनपछि भएको फागुनको निर्वाचनलाई तपाईँले हेर्नुभयो भने 89बाट 38 सिट मात्रै आयो।
अब के गर्ने भने के निर्वाचन लड्न गएकाहरू पराजित भएर आउने, निर्वाचन लड्न गएकाहरू हारेर आउने, अनि कसरी बहुमत आउँछ भने के?
27 लाखबाट मत चाहिँ 27 लाखबाट 16 लाख मात्रै भयो। देशभरि नेपाली कांग्रेसको सरकारहरू थिए, ती सरकारहरू पनि बिदाबारी लिने अवस्थामा छन् भने यस्तो अवस्थामा हामीले विशेष अधिवेशनबाट गुणात्मक परिवर्तन गर्छौँ भनेर जुन दावा गरिएको थियो त्यो राजनैतिक रूपमा त्यो शून्यतामा बदलियो।
अब निर्वाचन लड्न गएका जति पनि क्यान्डिडेटहरू छन् नि, उम्मेदवारहरू छन् नि, उहाँहरू विजय भएर नआइसकेपछि गर्ने के भने के?
त्यसका हाम्रो होइन चाहिँ अब त्यही त भन्दैछु,
विजय भएर आउनु पर्यो नि त बहुमत आउनलाई।
हामी लगातार भन्दैथ्यौँ कि चुनावको पूर्व सन्ध्यामा मिलेर अधिवेशन गर्दाखेरि पनि हामीले पार्टीको आन्तरिक चुनावमा हार्ने पक्षलाई मिलाउनका लागि 2-3 वर्ष चाहिन्छ, हिलिङ हुनुपर्छ। चुनावपछि पार्टीको आन्तरिक चुनावपछि त्यसको दोस्रो दिन तेस्रो दिन चुनाव राखियो भनेपछि जित्ने मान्छेले हार्ने मान्छेलाई समेट्न चाहिँ गाह्रो हुन्छ। त्यसकारण यो विशेष अधिवेशन चुनावभन्दा अगाडि गर्दाखेरि हाम्रा लागि यो सुसाइडल हुन्छ, यो आत्महत्या सदा हुन्छ। त्यसकारण हामीले या त चुनाव वैशाखमा हुन्छ भनेपछि ठिक छ गरौँ, 2-3 महिनासम्म भए पनि टाइम पाइन्छ, हामीले चाहिँ अधिवेशन हामीले माघ फागुनभित्र जहिले सम्भव हुन्छ त्यो गरौँ। यदि फागुनैभित्र यदि चुनाव हुने हो, यदि माघको पहिलो हप्ताभित्र नै नोमिनेसन हुने हो भने हामीसँग त टाइमै छैन विशेष महाधिवेशन गर्ने, नियमित महाधिवेशन गर्ने टाइम छैन। अहिले एकताको सङ्कल्प लिउँ, हामीले चाहिँ वैशाखमा महाधिवेशन गरौँला त भनिरहेका थियौँ।
पूर्व पार्टी सभापति शेरबहादुर देउवा स्वदेश फर्किँदै हुनुहुन्छ होइन?
जब विशेष हो, उहाँ चाहिँ 28 गते 12:20 को फ्लाइटबाट स्वदेश फर्किँदै हुनुहुन्छ।
उहाँलाई स्वागतका लागि भव्य तयारी हुँदैछ, स्वागतको लागि विमानस्थलमा।
होइन, अब उहाँ लामो समयदेखि स्वास्थ्य परीक्षण गरेर फर्किँदै हुनुहुन्छ। स्वाभाविक रूपमा चाहिँ पार्टीका साथीहरू, शुभचिन्तकहरूले उहाँलाई चाहिँ स्वागत गर्ने नै भयो।
अब ती 29, 30 र 31 गतेको भेलालाई उहाँले सम्बोधन गर्ने कार्यक्रम छ, यसको सन्देश के जाँदैछ? अब त्यो राष्ट्रिय भेला त नरोकिने नै भयो नि त होइन?
अब राष्ट्रिय भेला हुन्छ, उहाँले चाहिँ पार्टी एकता, विधान पार्टी एकताको एक भएर जानुपर्छ भनेर उहाँले चाहिँ सम्बोधन गर्नुहुन्छ। पार्टी बलियो बनाउनुपर्छ, पार्टी बलियो बनाएपछि मात्रै प्रजातन्त्र बलियो हुन्छ, राष्ट्रिय सङ्कटको समाधान गर्नका लागि नेपाली कङ्ग्रेस सक्षम हुन्छ, हाम्रो राष्ट्रियताको प्रवर्धन हुन्छ भन्ने सन्देश उहाँले दिनुहोला भन्ने मैले विश्वास लिएको छु।
तर राष्ट्रिय भेलाको अबको औचित्य के हो?
राष्ट्रिय भेलाले अहिलेको अन्यलपूर्ण अवस्थामा चाहिँ एउटा स्पष्ट रूपमा नेपाली कांग्रेसको दृष्टिकोण दिन्छ। पार्टी एकताका बारेमा पनि अदालत, निर्वाचन आयोगदेखि अदालतसम्म विवादहरू पुगेका छन्। त्यसकारण देशभरिका कांग्रेसका साथीहरू एक ठाउँमा जम्मा भएर समग्र कांग्रेसले अहिलेको अवस्थामा हाम्रो दायित्व के हो भनेर एउटा सोचको स्पष्ट रूपमा त्यहाँ सम्प्रेषण हुन्छ। त्यसै गरेर अहिले संसदीय अभ्यास कमजोर भएको छ। सरकार का जिम्मेवार मान्छेहरू जो संसदबाटै निर्वाचित भएर सरकारमा पुगेका छन्, उनीहरूले चाहिँ आफ्नो सोर्सलाई, आफू जहाँबाट आएको त्यो ठाउँलाई, संसदलाई नजरअन्दाज गरेर अगाडि बढ्ने किसिमको प्रवृत्ति बढेको छ। त्यसको बारेमा छलफल हुन्छ। नेपाली कांग्रेसको संसदमा प्रभावकारिता सङ्ख्याका कारणले पनि घट्या छ। हाम्रो स्ट्रेन्थ सबभन्दा ठुलो पार्टीबाट लगभग हामी दोस्रो र तेस्रो पार्टी ठुलो मतान्तरका साथ तल आएका छौँ। त्यसकारण चाहिँ त्यो प्रभावकारिताका बारेमा पनि त्यहाँ चाहिँ चर्चा छलफल हुन्छ। राष्ट्र अहिले पनि 2/3 को बहुमत ल्याएको सरकार, रासोपाको सरकार बनिसकेपछि पनि अहिले पनि स्थिरताको बाटोमा, शान्तिको बाटोमा, समृद्धिको बाटोमा लैजाने कुरा सुनिश्चित हुन सकेका छैन। अहिले पनि सरकार अहिले जान्छ कि भोलि जान्छ कि जनताबाट जान्छ कि संसदबाट आफ्नै अन्तर्विरोधले जान्छ कि भन्ने किसिमको अन्यल एकातिर कायम छ भने अर्कोतिर ठाउँ ठाउँमा साम्प्रदायिक दङ्गा भइरहेका छन्, क्राइमहरू बढिरहेका छन्, मान्छेहरू आत्महत्या गरिरहेका छन्, मान्छेमा एक किसिमको निराशा, कुण्ठा छ। अहिले पनि राज्यले जुन किसिमले होप जनरेट गर्न सक्नु पर्थ्यो, आशा जनरेट गर्न सक्नु पर्थ्यो, त्यो आशा दिन सकिरहेका छैन, त्यो विश्वास दिन सकिरहेका छैन।
एउटा कुरा तपाईँहरूलाई
यस्तो अवस्थामा राष्ट्रिय एकता नभइकन हामीले चाहिँ राष्ट्रिय चुनौतीको सामना गर्न सक्दैनौँ, राष्ट्रियतालाई बचाउन सक्दैनौँ, देशलाई बचाउन सक्दैनौँ भन्ने कुराको सन्देश दिनलाई चाहिँ हामीले यो भेलाको आयोजना गरेका
जाँदा जाँदा एनपी साउजी, तपाईँहरूलाई एउटा के आरोप छ भने नि, सबै कार्यक्रममा सबै नेताले चाहिँ गगन थापालाई नै गाली गर्ने अनि गाली गरेर सहमतिको वातावरण बन्छ त भन्ने आरोप छ क्या?
होइन। हाम्रो अहिले तपाईँसँग मैले चाहिँ कुरा गर्दाखेरि मैले कुनै गाली गरेर गगनजीलाई होइन, हामीले चाहिँ हामीले कसैले पनि कुनै पनि कुरामा कसैलाई हामी गाली गलोज गर्न चाहन्नौँ।
तपाईँले त गर्नु भएको छैन, तर अन्य नेता कार्यकर्ता धेरैले।
सबै हामी एकै पार्टीका साथी हौँ, एकै भएर जानुपर्छ। 14औं अधिवेशनको शेरबहादुर देउपा नेतृत्वको केन्द्रीय समिति जुन छ, 1-2 महिनाभित्र त्यसमा महामन्त्री उहाँहरू हुनुहुन्छ, कोही पदाधिकारी पनि सहमहामन्त्री उहाँहरू हुनुहुन्छ।
ए भनेपछि 1-2 महिनाभित्र फेरि देउबाकै नेतृत्वमा आउँछ नेपाली कङ्ग्रेस होइन?
इमान्दारितापूर्वक हामी एकै ठाउँमा बसेर हामीले चाहिँ अधिवेशन गर्ने हो भने हामीले चाहिँ निर्विवाद रूपमा हामी चुनावमा प्रतिस्पर्धा गरौँला, तर प्रक्रियाका बारेमा निर्विवाद रूपमा हामीले महाधिवेशन गर्न सक्छौँ। यसमा उहाँहरू पनि प्रतिस्पर्धा गर्नुहोस्, हामी पनि प्रतिस्पर्धा गर्छौँ र हामीले समान अवसर, प्रतिस्पर्धाको समान अवसर सुनिश्चित हुने गरेर हामी चाहिँ त्यो प्रतिस्पर्धामा जान्छौँ। त्यहाँ चाहिँ गगनजी चाहिँ सदस्यता छानबिन समितिको
ए भनेपछि अब देउबाकै नेतृत्वमा 15औं महाधिवेशन हुन्छ त्यसो भए होइन? देउबाजीकै नेतृत्वमा।
होइन, गगनजी त छानबिन समितिको महामन्त्रीको हैसियतले, तत्कालीन महामन्त्रीको हैसियतले छानबिन समितिको उहाँ संयोजकै हुनुहुन्छ। महेन्द्रजीको अध्यक्षतामा छानबिन समिति बनाएको छ। हाम्रो चाहिँ भीष्मजीदेखि लिएर चाहिँ थुप्रै साथीहरू अनुशासन समितिमा हुनुहुन्छ। त्यो केन्द्रीय समितिमा त उहाँहरू चाहिँ राम्रै जिम्मेवारीमा हुनुहुन्छ। उहाँहरूले महाधिवेशन सुनिश्चित हुने गरेर यदि 1.5 महिनाभित्र नेतृत्वमा त त्यसपछि नियमित महाधिवेशनबाट प्रतिस्पर्धा गरेर आए भइहाल्यो नि। त्यहाँ त स्वच्छ प्रतिस्पर्धा गरौँ, खुला प्रतिस्पर्धा गरौँ, पार्टीलाई डिभिजनमा नलैजाउँ, पार्टीलाई एकजुट राखेर जाउँ भन्दाखेरि मलाई लाग्छ कि हामीले कसैलाई गाली पनि गरेको होइन, कसैको निरादर गरेको पनि होइन। हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ देशभरिका नेपाली कङ्ग्रेसका साथीहरूलाई, प्रजातन्त्रवादी साथीहरूलाई पार्टीलाई एकजुट राख्नका लागि हामीले गरिराखेको प्रयत्नलाई अन्यथा नलिएर यसमा चाहिँ चारतारे झन्डाको र रुख चुनाव चिन्ह जुन हाम्रो पार्टीको छ त्यसलाई एकै ठाउँमा रहने गरेर चाहिँ हामी गोलबन्द भएर हामी एकताका आधारमा र प्रभावकारिता अभिवृद्धि हुने किसिमले हामीले चाहिँ नयाँ कार्यदिशा लिएर अगाडि बढौँ।
अब कसरी नयाँ हुन्छ क्या एनपी साउदजी? तपाईँहरूले त कारवाही गर्नु भएको छ नि त गगनजी र विश्वजीलाई। कारवाही सिधै कारवाही गरेको प्रक्रिया त अगाडि बढ्छ होइन?
होइन,
आधिकारिकता पाउन साथ त उहाँहरू त पार्टीमा रहने कि नरहने?
अदालतले 14औं यो पुनरावलोकनबाट 14औं महाधिवेशनलाई पुनर्स्थापित गर्ने हो भने अब हामीले चाहिँ एकताको बाटोमा गएपछि त पुराना कुरा बिर्सिनु पर्यो नि। उहाँहरूले हामीलाई बाहिर राखेको 10 महिनासम्म चाहिँ हामी वास्तवमा कङ्ग्रेसको सदस्यता लिइसकेको मान्छे पुस महिनामा नै नवीकरण गरिसकेका मान्छेलाई अद्यावधिकको नाउँमा हामी व्यक्तिगत रूपमा चिन्छौँ, पार्टीले चिन्दैन भन्ने जस्ता कुराहरू उहाँहरूले गर्नु भएको छ नि त।
त्यसो भए कारवाही त हुन्छ आधिकारिकता पाउन साथ,
त्यसकारण चाहिँ हामीले एकताकै बाटोमा जानुपर्छ, हामी एकताकै पक्षमा छौँ।
भनेपछि कारवाही हुँदैन उहाँहरूको कारवाही के हुन्छ त्यसो भए?
होइन, अब त्यो अदालतले निर्णय गरेपछि
यदि मानव फैसला उल्टिहाल्यो भने, अदालतले फैसला उल्टाइदिइहाल्यो भने को कुरा क्या प्रोबेबिलिटी?
अदालतले फैसलालाई उल्ट्यायो भने फेरि हामी एक हुन्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद एनपी साउदजी, नमस्कार।
हस्।